दुर्गा प्रसाईं दाईका केटाहरूले नेपाल प्रहरीका पूर्व डिएसपी साहबलाई जुत्ताको माला लगाएर अपमान गर्नुभएछ। बाउ बराबरको उमेर भएको मान्छेलाई चाहिँ त्यस्तो व्यवहार जसले गरेको भए पनि गर्न नहुने थियो। यो भिडियो देख्दा, खबर सुन्दा साह्रै दुःख लाग्यो र अब अझै अघि बोलेदेखि जिब्रो समेत काटेर फालिदिने भन्ने कुरा पनि उहाँहरूले गरेको बोलेको भिडियोमा प्रष्ट सुनियो। उहाँहरूले जुत्ताको माला चाहिँ गलत ठाउँमा लगाउनु भयो कि गलत मान्छेलाई लगाउनु भयो कि? खास भ्रष्टाचार गर्ने नेताहरूलाई लगाउनु पर्ने थियो। अब भ्रष्टाचार गर्ने नेताहरूलाई लगाउन सक्ने त कसको तागत हुनु र? नेताहरूलाई लगाउन नसके पनि उहाँहरूले जुत्ताको माला चाहिँ मलाई लगाउनु पर्थ्यो के। आफू यहाँ जुत्ता नभएर खाली खुट्टा हिँड्नु परेको छ। अस्ति राति जाँड खाएको बेलामा जुत्ता कता हरायो कता हरायो, अहिले खाली खुट्टा हिँड्नु परेको छ। जुत्ताको माला त वास्तवमा मलाई पो लगाउन पर्ने हो भनेर एकजना चाहिँ जँड्याहाले मसँग भन्दै हुनुहुन्थ्यो के।